एयरपोर्टमा सामान जफत हुने डर सकियो। कुन कुन सामान ल्याउन पाउँछन्? 6 महिना र 12 महिना विदेश बसेकाहरूका लागि फरक नियम। भन्सार प्रमुखलाई दिइयो यस्तो विशेष अधिकार। सरकारले विदेशबाट नेपाल फर्कने नेपाली यात्रुहरूका लागि भन्सार महसुलमा विशेष छुटको व्यवस्था गरेको छ। नयाँ नियम अनुसार यात्रुहरूले आफ्नो साथमा ल्याउने विभिन्न व्यक्तिगत र घरायसी सामग्रीहरूमा भन्सार शुल्क बुझाउनु पर्ने छैन। नयाँ व्यवस्था अनुसार वैदेशिक रोजगारमा गएर कम्तीमा 6 महिना काम गरी फर्केका नेपाली नागरिकले आफूले प्रयोग गरिरहेको मोबाइल बाहेक थप एक थान नयाँ मोबाइल फोन भन्सारको पूर्ण छुटमा ल्याउन पाउनेछन्। यसैगरी विदेशमा कम्तीमा 12 महिना श्रम गरेर फर्कने नेपालीहरूका लागि एक पटकका लागि 65 इन्चसम्मको टेलिभिजनमा भन्सार महसुल पूर्ण रूपमा छुट दिइएको छ। यात्रुले आफ्नो व्यक्तिगत प्रयोजनका लागि ल्याउने एक थान ल्यापटप, ट्याब्लेट, डेस्कटप कम्प्युटर, घडी र क्यामेरामा पनि साबिक बमोजिम नै छुट कायम रहनेछ। मानवीय र स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै उपचार गराएर फर्किएका बिरामीले साथमा ल्याएका औषधि र शारीरिक रूपमा अशक्त व्यक्तिले सहाराका रूपमा प्रयोग गर्ने सहयोगी वस्तुहरूमा पनि कुनै महसुल लाग्ने छैन। यसका साथै यात्रुहरूले 7 किलोग्रामसम्म खाद्य परिकार पनि भन्सार नतिरी ल्याउन सक्नेछन्। यदि कुनै यात्रुले तोकिएको परिमाणभन्दा बढी सामान ल्याएमा उक्त यात्रुको अवस्था, परिवार सङ्ख्या, बसेको मुलुक र समयावधिलाई हेरेर भन्सार कार्यालयका प्रमुखले तौलिँदै आवश्यकता अनुसार थप छुट दिन सक्ने विशेष अधिकार समेत व्यवस्था गरिएको छ। सरकारको यो निर्णयले विशेष गरी वैदेशिक रोजगारीबाट फर्किने श्रमिकहरूलाई ठूलो राहत पुग्ने विश्वास लिइएको छ।